नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, पैसा कमाउन विदेश जाने रफ्तारमा कमी आएको छैन। ऋण पान गरेर विदेशिने युवा शक्ति सबै कमाएर फर्किन्छन् भन्ने सुनिश्चितता पनि देखिँदैन। तैपनि विदेशको आकर्षण किन त? प्रश्न आफैमा अनुत्तरित छ। हाम्रो प्रयास परिश्रमी हातहरू पलायन नहुन् भन्ने हो। आफ्नै परिश्रम आफ्नै भूमिमा रमाएर पनि आय आर्जन गर्न सकिन्छ भन्ने तथ्यसहित आजको हाम्रो उपस्थिति। घर खेत बेचेर गरगहना बन्धकी राखेर विदेश जानेहरू मृत्युवरणदेखि खाली हात फर्कनु परेका दुःख र घटनाहरू बारम्बार दोहोरिरहेका छन्। केही समय यता यो कटु यथार्थको मनन गर्दै स्वदेशमै मेहनत गर्ने हातहरू बढिरहेका छन्। विदेशबाट फर्केर स्वदेशमै खेती किसान गरेर मनज्ञ आम्दानी गर्नेहरूको जमात बिस्तारै बढ्दैछ। यो हौसलाले रमेका जो कोही पनि यतिखेर आफ्नो गाउँ ठाउँ सुहाउँदो व्यवसायमा लागि परेका छन्। विदेश जाने अन्तिम तयारीमा पुगेका एकजना किसान पलायन हुने सोचलाई चटक्कै बिर्सेर यतिखेर आफ्नै भूमिमा आय आर्जन गरिरहेका छन्। को हुन् त ती?
फेरि उनी पुरानै पेसामा फर्किएका छन्, रामप्रसाद खनाल। उनले रोजगारीको लागि विदेश जाने मेसो मिलाइसकेका थिए।
म त सर एकदम म रोजगारविहीन थिएँ, विदेश जानु भनेर पासपोर्ट बनाएर भिसा लगाएको थिएँ। त्यही अवस्थामा अब चितवनको साथीसँग कता कता मेरो सम्पर्क भयो। एक वर्ष म उनीसँग त्यतिकै फोकटिया घुमेँ है। सबै कुरो हेर्दाखेरि आम्दानी पनि हुने, रमाइलो पनि हुने, अनि चाहिने चिज पनि उत्पादन गर्न पाउने। त्यहाँबाट म त्यस्तो यो घरको सानो पसल थियो, त्यो हापेर म उता हिँडेको छु।
माउरीबाट उनले प्रशस्त आम्दानी गरे। माउरी पालन व्यवसायबाट प्राप्त आम्दानीले अन्य पेसा अँगाल्न खोजे, तर उनी सफल हुन सकेनन्। त्यसपछि उनी पुनः माउरी पालन व्यवसायमा फर्केका छन्।
र म पहिला सुरु सुरुमा थोरै मौरी 13 गोला मौरीबाट सुरु गरेको हुँ। अब सुरु सुरुमा मैले मार पनि खाएँ, त्यति मलाई प्राविधिक कुरो थाहा भएन। र मैले तालिमभन्दा पनि मेरो अनुभवको आधारमा मैले मौरी पालिरहेको छु। मैले तपाईँको 96 घारसम्म पुऱ्याएँ आफ्नै, र वर्षको 8-10 लाख रुपियाँ पनि मैले आम्दानी लिन सफल भएँ। र पछि पछि अलिक त्यहाँ पछि पछि दुई चार ठाउँ हात हालेको कारणले अलिकति मार पाएर फेरि अहिले फेरि पुनः पोहोरदेखि पुनः मौरीतिर फेरि लागेको छु।
माउरी पालन गर्दाको सुरुवाती दिनमा उनलाई कुनै ज्ञान थिएन, बिस्तारै सिक्दै गए। पछि उनले 96 घारसम्म माउरी बनाए। 2059 सालतिर उनले मह बेच्न सुरु गर्दा मह किन्ने ग्राहक पाउन पनि कठिन थियो।
यहाँको मान्छेलाई मह खाने बानी बस्दैछ बल्ल। मैले गोरुसिंह पसल खोलेर 7 दिनसम्म बोनी गरेको थिएन।
अब भने उनले माउरी पालन व्यवसाय नै सबैभन्दा उत्तम भन्ने निष्कर्षमा पुगेका छन्। यो पेसालाई उद्योगका रूपमा स्थापित गर्न उनी कसिएका छन्। कपिलवस्तु जयनगर घर भएका उनले पूर्व पश्चिम राजमार्गमा पर्ने गोरुसिंगेमा महको दोकान खोलेका छन्। अहिले उनलाई ग्राहकलाई मह पुर्याउन धौधौ परेको छ।
तर हामीले बाहिर पठाउनु परेको छैन। हाम्रो लोकल बजारमा यहाँ अब सन्धिखर्क, बुटोल, अलिअलि काठमाडौँतिर म चाहिँ होम डेलिभरी गरिदिनुपर्छ अलि हुँदा अलि माग्दाखेरि। तर तपाईँको चाहिँ महको खपत राम्रो छ। अस्ति काटेको म पनि मैले 1.5 घन्टा जति, अब 7-8 दिन भएको छैन, म 1.5 घन्टा बेच्दैछु।
मह उत्पादन गर्न त्यति सहज पनि छैन। मौरी जस्तै परिश्रमी बन्नुपर्छ मह काट्न खोज्नेले। मह एकै ठाउँमा पाइँदैन, गाउँ गाउँ बस्ती बस्ती डुलाउनु पर्छ माउरीलाई, अनि मात्र मह काट्न पाइन्छ।
जस्तै अब हामीले कार्तिकबाट असोजको अन्तिम हप्ता कार्तिक पर्सुनी बेला हामी चाहिँ दाङ लान्छौँ। अब दाङमा 2 लट 3 लट मह काट्छौँ। दाङपछि हामीले कपालवस्तु झार्छौँ, 1 लट यहाँ काट्छौँ। यहाँपछि तपाईँको चाहिँ शक्तिखोर पुऱ्याउँछौँ, 2 लट त्यहाँ काट्छौँ। त्यहाँबाट पुनः फेरि लुम्बिनी क्षेत्रमा लिएर आउँछौँ, 1 लट त्यहाँ काट्छौँ। तर अन्तिममा चैतमा तपाईँको हामीले सिसौ रुधिलोहरू भन्ने ठाउँमा 1 लट काट्छौँ।
महको उत्पादन गर्न माउरीलाई चरणको आवश्यकता पर्छ। कति मह उत्पादन गर्ने भन्ने माउरीको चरणमा भर पर्छ। माउरीको स्वभाव अनुसार उसलाई सानो ठाउँमा भन्दा फराकिलो ठाउँमा चर्न रुचि हुन्छ। तर रामप्रसादले यसका लागि पाइला पाइलामा कठिनाई भोग्दै आएका छन्।
चरणको ठुलो समस्या हो। अहिले यति बेला जहाँ राखेका छौँ हामीले तपाईँको 250 रुपियाँ प्रति गोला तिरेका छौँ, 50 रुपियाँ त के अरे 200 रुपियाँ प्रति गोलाको सामुदायिक वनलाई। र त्यहाँ टोल विकास समिति बन्छ 50 रुपियाँ लिन्छ, नदिने पनि आगो लगाइन्छ, यो गर्छौँ त्यो गर्छौँ, धम्की दिन्छन्। अब समिति गएपछि माया लाग्ने, माया लागेपछि तपाईँको चाहिँ दिने तिर्नै पर्ने। हेर्नुहोस् तपाईँको चाहिँ के अरे पहिला तोरी खायो यो खायो भनेर त्यो खायो भनेर तपाईँको हैरान पारे। पछि चाहिँ हाम्रो झुली लगाएर तोरीमा त्यो निरीक्षण पनि गरायो कि त्यो झुल लागेको कहाँ कति, नलगाएको कति, मौरी राखेको कति, नराखेको कति उत्पादनको क्रममा। त्यहाँपछि त्यहाँ किसानले तपाईँको चाहिँ मौरी राख्न दिन थाले। फेरि पछि यस्तो लफडा आयो, फलाना काम मौरी राख्ने, उसले म खाने हामीले नखाने, फेरि त अर्को लफडा आयो। हेर्नुहोस् अब फेरि त्यो पनि छोडेर फेरि सार्वजनिक ठाउँ खोज्न थाल्यौँ सामुदायिक वनहरू। फेरि सामुदायिक वनमा राखिसकेपछि तपाईँको फेरि त्यहाँ सामुदायिक वनकोले लिन्छ।
यतिका परिश्रमपछि रामप्रसाद माउरी पालन व्यवसायमा पारङ्गत भएका छन्। उनी आफू मात्र माउरी पालन गर्ने धुनमा छैनन्। सकेसम्म आफ्ना वरिपरिका सबैलाई यही पेसामा लाग्न हौस्याइरहेका छन्। उनले मह मात्र होइन, माउरी पनि उत्पादन गर्छन्। माउरी र घारसहित बेच्दा पनि राम्रो आमदानी हुन्छ।
एउटा घार कति कति पैसा लाग्छ?
यसलाई अहिलेको मूल्य 8000।
8000 किन्न पाइन्छ।
मौरीसहित।
मौरीसहित सबै सेटै।
मैले त 40 किलो मसहित दिएको छु।
ओहो।
मेहनत गरे विदेशमा होइन स्वदेशमा पनि राम्रो आय आर्जन गर्न सकिन्छ। विदेशबाट फर्किएकाहरूलाई होस् या जान खुट्टा उचाल्नेहरूलाई रामप्रसाद खनाल यस्तै सुझाव दिन्छन्।
कि जुन विदेश जान्छु भन्ने विदेशबाट गएर आएका भाइहरूलाई मौरी पाल्नुपर्छ, मौरीबाट चाहिँ हामीले यस्तो चाहिँ के अरे एउटा दैनिक गुजारा गर्न सकिन्छ भन्ने जस्तो लिएर मैले चाहिँ सुरु गराएको छु।
मैले धेरै साथीहरूसँग हिँड्दा रहर लाग्यो होइन। त्यसपछि 8वटा घारको प्रति घारको 8000का दरले अनि लगानी लगाएँ। अनि फर्स्ट लड भनेको हाम्रो तोरीबाट सुरु हुन्छ। यसमा फर्स्टचोटि काट्दाखेरि के हुन्छ भन्दा मौरी कमजोर हुन्छ, गोला कमजोर हुन्छ, जाडो समय हुन्छ। समय हेरिकन र मौरीको सङ्ख्या हेरिकन काट्दा पनि 50 किलो अहिले फर्स्ट लडमा हामीले मह निकाल्यौँ। यसबाट हामीले प्रति केजी 350, 300 गर्दा 300को रेसियो राख्दा पनि 15,000को मह चाहिँ आयो। 80,000मा 15,000 माइनस भयो, एउटा सोच्नु पऱ्यो होइन र।
माउरी पालनलाई उद्योगको रूपमा स्थापित गर्न कटिबद्ध रामप्रसाद खनाल माउरी पालन गर्न इच्छुक कृषकहरूलाई सल्लाह सुझाव दिनुका साथै माउरीको घार पनि उपलब्ध गराइरहेका छन्।
रामप्रसाद खनालको यो प्रेरणादायी सफल कथापछि लागौँ उपत्यकासँग जोडिएको काभ्रेतर्फ। लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तै घर आँगनबाट देखिने कलकलाउँदो इन्द्रावतीको पानी हेरेर चित्त बुझाइरहेका चण्डेनी मण्डनका सर्वसाधारण आजभोलि उत्साहित भएका छन्। थोरै जनसङ्ख्या तर पानीको अभाव।
3.5 घण्टाको उकाली ओह्राली गर्दै पानी बोक्नुपर्ने बाध्यता। वर्षौंसम्म काकाकुलको भोगाई भोगिरहेका बासिन्दाले घर घरमा धारो पाएपछिको हर्षोल्लाससहित उपस्थित हुनेछौँ यो व्यापारिक विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू सहित पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली, लेकसाइड पोखरा।
अनुदान र सहयोगको सही उपयोग गरियो भने दुःख आफै टाढिन्छ। सकारात्मक सोचको विकास गर्न सकियो भने के हिमाल, के पहाड, के तराई, विकास निर्माण आफै भित्रन्छ। हाम्रो सामाजिक परिवेशमा अभाव मात्र सकारात्मक सोचको छ। पानीको अभावमा छटपटिरहेका काभ्रे चण्डेनी मण्डन गाविसका जनताले सामूहिक अभियानको राम्रो नमुना देखाएका छन्। 51 घर धुरीका 283 जनसमुदायको उदाहरणीय काम अबको पालो। काभ्रे जिल्लाको चण्डेनी मण्डन गाविस। यस गाविसको वडा नम्बर 4 मा पर्ने माइटार गाउँ। यस गाउँका बासिन्दाले दैनिक 3.5 घण्टा पैदल हिँडेर खानेपानी ओसार्नु पर्दथ्यो। यसरी ओसारेको पानी स्वच्छ र सफा पनि हुँदैनथ्यो। गाउँदेखि पर देखिने इन्द्रावती खोला हेर्दै वर्षौं पानीको अभावमा उनीहरूको जीवन बित्यो। तर अहिले गाउँका मानिसको जीवनशैलीमा सुधार आएको छ। पानी ओसार्नु पर्ने त्यो 3 घण्टा बचत भएको छ। बचत समयलाई तरकारी उत्पादनमा लगाएका छन्। धेरै थोरै आय आर्जन पनि गरेका छन्। यो सबै सम्भव बनाएको छ खानेपानीको धारोले। 283 जनसङ्ख्या रहेको यहाँका 51 घर धुरीले 24 घण्टा स्वच्छ पानी उपभोग गरिरहेका छन्।
र पहिला अब एकदम थोर पानी थियो, त्यही पनि थोरै मूलको पानी चाहिँ थोरै भएर अनि हामीले त्यो सिँचाइको लागि थोरै त्यो कुलोबाट ल्याएको पानी हामीले ल्याइरहेका थियौँ। अनि त्यही पानी चाहिँ त्यो मूलको पानीमा त्यही पानी मिसाएर लिएर आएर खाने गरेका थियौँ, पानी नपुग्या भएर। अब अहिले यो खाने पानी आएपछि चाहिँ सबैको घर घरमा धाराहरू भयो। अनि त्यसपछि अब यस्तो रुवाखोकी झाडाबान्ताहरू यस्तो लाग्ने, पटक पटक बिरामी पर्ने यस्तोहरू चाहिँ निकै कम भएको छ। कम भएको छ भन्दा पनि छैन नै भन्दा पनि हुन्छ।
स्थानीय समुदायले हिम ज्योति खानेपानी तथा सरसफाई उपभोक्ता समिति गठन गरी गैर सरकारी संस्था समाज सेवा समूह मार्फत ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको सहयोगमा गाउँमा खानेपानीको धारो झारेका हुन्।
2066 को मङ्सिर 1 गते सम्पन्न भएको हिम ज्योति खानेपानी तथा सरसफाई आयोजना करिब 10 लाख खर्च गरेर सम्पन्न भएको हो। आयोजनाका लागि फन्ड बोर्डले करिब 8 लाख रुपैयाँ प्रदान गरेको थियो भने बाँकी रकम समुदाय आफैले बेहोरेको थियो। गाउँमा 9 धारा निर्माण गरिएको छ। यति मात्र होइन, समुदायले सधैँभरि स्वच्छ तथा सफा खानेपानी उपभोग गर्नको लागि सम्पूर्ण संरचनाका बिमा समेत गरेका छन्। घरै पछि चर्पी निर्माण गरिएको छ र त्यसैबाट ग्यास पनि निकालिएको छ। आयोजनाको हालै सहरी विकास मन्त्रालयका सचिव किशोर थापाले सुपरिवेक्षण गर्नुभयो। आयोजना सम्पन्न भएको करिब 3 वर्षपछि वर्तमान अवस्था कस्तो छ भनेर उहाँले अवलोकन गर्नुभएको हो।
कुन चाहिँ आयोजनाले जनतालाई कस्तो सेवा गरेको छ त्यो जान्नको लागि म यहाँ आएको हुँ र मलाई एकदमै खुसी लाग्यो कि तपाईँहरूको खानेपानीको आवश्यकता मात्रै पुरा भएको छैन कि खानेपानीको कारणले, सरसफाइको कारणले तपाईँहरूको जीवनमा पनि धेरै सुधार आएको मैले महसुस गरेँ। त्यो म तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको अनुहार हेर्दाखेरि मैले त्यो कुरा बुझेँ।
सुपरिवेक्षणमा फन्ड बोर्डका अध्यक्ष भूमिनन्द देवकोटा, कार्यकारी निर्देशक महेश्वर प्रसाद यादव पनि सहभागी हुनुहुन्थ्यो।
पानी भएन भने 3 दिनपछि सायद मान्छे बाँच्दैन भन्छ। हेर्नुहोस् है, अब त्यो पानीका लागि तपाईँहरूले जुन कर्म गर्नुभयो र हामीले जुन अवलोकन गर्दा थाहा पायौँ, बुझ्यौँ, अनुभूत गर्न पायौँ, त्यसबाट लगानी संस्थाको अध्यक्ष र फेरि त्यो लगानी संस्था, त्यो सहयोग गर्ने संस्थामा म आफू पनि 6 वर्ष काम गरेको, अनि त्यो सदस्यको हैसियतले म तपाईँहरूलाई होइन तपाईँहरूको माझमा पहिलो त खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो जुन खानेपानीलाई निरन्तरता दिएर अगाडि बढाउनु भएको छ त्यसलाई अब बधाई पनि दिन चाहन्छु।
तपाईँहरूले जसरी चाहिँ आफ्नो आयोजनाहरूको बारेमा कुराहरू गर्नुभयो, चाहे त्यो आयोजनसँग सम्बन्धित कुरा हो अथवा सरसफाइसँग सम्बन्धित कुरा हो अथवा चाहिँ तपाईँहरूको चाहिँ दिगोपनसँग सम्बन्धित कुरा हो अथवा चाहिँ तपाईँहरूले चाहिँ यो प्रोक्युरमेन्ट कसरी गर्नुभयो भन्नेसँग सम्बन्धित कुराहरू हुन्। तपाईँहरूले प्रश्न राखिदिनु भएको कुराहरू चाहिँ देखियो। हामीले हाम्रो पैसा जब तपाईँहरू खातामा आउँछ त्यो पारदर्शी रूपमा कसरी जान्छ त्यो कुरालाई चाहिँ राख्दाखेरि चाहिँ हामीलाई पनि चाहिँ खुसी लाग्छ। किनभनेदेखि पैसाको हिनाबिना दायाँबायाँ केही भयो भने हामीले हाम्रो उद्देश्य पुरा नभएको हामी महसुस गर्छौँ।
यसअघि पनि सरकारी उच्च स्तरको टोलीद्वारा आयोजनाको सुपरिवेक्षण गरिएको थियो।
फन्ड बोर्डले पानीलाई विकासको लागि एउटा एन्ट्री पोइन्टको रूपमा जुन प्रयोग गर्यो, त्यसले समग्र गाउँलाई परिवर्तन गर्दै लगेको देख्यो। मूलत त्यहाँ के देख्यो भन्दाखेरि अब उपभोक्ता समितिको साथसाथै सँगसँगै जुन महिलाहरूको अलग्गै समिति बन्यो हैन, यसले के देखाउँछ भन्दाखेरि वास्तवमा उपभोक्ता समिति त एउटा एन्ट्री पोइन्ट मात्रै हो र यससँग जोडेर अरूहरू पनि एक्टिभिटीहरू त्यसले चाहिँ नि बढाउँदै लगेको देख्यो एक। दोस्रो एक किसिमको त्यसमा जुन एउटा अपनत्व यो फन्ड बोर्डले अवधारणा ल्यायो, यसको दिगोपना पनि मैले त्यहीँ देखिरहेको छु। अरू प्रोजेक्टहरूभन्दा पनि यस प्रोजेक्टको एउटा विशेषता के रह्यो भने जुन निरन्तर अनुगमन हैन, एनजिओ एउटा फेसिलिटेटर मात्रैको रूपमा देखियो। महिलाहरूले, त्यहाँको दलितहरूले, त्यहाँको जनजातिहरूले, त्यहाँका बाहुन छेत्री जो गरिब वर्गका सबैले प्रत्याभूत हुने गरिकन जुन सङ्गठित गर्ने काम भयो हैन, जुन आफैले आफ्नै गाउँबाट बनाउन सक्ने होइन, त्यो चाहिँ नि त्यसको सम्भावना राम्ररी देखियो। त्यो दृष्टिकोणबाट यो एउटा मोडल हुनसक्छ।
सानो लगानी, थोरै जनसङ्ख्या, सानो योजना, त्यसमा चाहिँ उपलब्धि चाहिँ धेरै ठुलो चाहिँ राहतको ढङ्गले चाहिँ मैले चाहिँ अनुभूति गरेँ त्यहाँ।
खानेपानीका सबै संरचनाहरूको नियमित रूपमा हेरचाह तथा मर्मत गर्नका लागि मर्मत सम्भार कोष पनि स्थापना गरिएको छ। यसका लागि हरेक घरधुरीले मासिक 10 रुपैयाँका दरले सङ्कलन गर्दै आएका छन्। कोषमा हाल 63,300 रुपैयाँ जम्मा भएको छ। यसरी ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोगले चण्डेनी मन्नन गाविसका जनताले सुरक्षित खानेपानी प्रयोग गरिरहेका छन्। काभ्रे चण्डेनी मन्ननको यो प्रसङ्गपछि लागौं सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्गतर्फ। विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा सञ्चालित दोस्रो चरणका उप आयोजनाले सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि।
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उपआयोजनाको एक झलक।
कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणका उपआयोजनाहरूको प्रथम सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। विश्व बैंकको सहयोगमा सञ्चालित ती उपआयोजनाहरूमा कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकमको कसरी सदुपयोग हुन्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै अवसरमा काठमाडौँ जिल्लास्थित महादेवस्थान गाविस वडा नम्बर 1 मा सञ्चालित अठोट कृषक समूहले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक तरकारी खेती गरी आर्थिक तथा सामाजिक समृद्धि बढाउने उद्देश्यले सञ्चालित यो उपआयोजना कुल 34,92,000 रुपैयाँको लागतमा सञ्चालन हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 13,23,500 रुपैयाँ पूरक अनुदान एवं समूहका उपभोक्ताको 21,68,500 रुपैयाँ खर्च हुने अनुमान छ। 2 वर्षसम्म सञ्चालन हुने यस उपआयोजनाले वार्षिक 40 रोपनी जमिनमा तरकारी खेती गरी बिक्री गर्ने, 40 रोपनी जमिनमै सिँचाइ सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। तरकारी खेती मार्फत 30 महिला सहित 50 कृषकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्।
त्यो फुल प्रपोजलबाट पनि उहाँहरूले सक्सेस हुनु, त्यसपछि उहाँहरू साँच्चीकै किसान हो कि होइन, उहाँहरूले व्यवसाय गर्नु रूपमा जान सक्नुहुन्छ कि सक्नुहुन्न भनेर निरीक्षण गर्न आयो। निरीक्षणबाट पनि उहाँहरूले पाएर अनि बल्ल उहाँहरूले पाएको।
त्यसैगरी काठमाडौँ जिल्लाको बाणभन्ज्याङ गाविस वडा नम्बर 7 स्थित कालिका देवी नमुना फलफुल कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक मह उत्पादन तथा बजारीकरण उपायोजनाले आफ्नो अवधिभरमा 7,500 किलोग्राम गुणस्तरीय मह उत्पादन तथा बिक्री गरी समूहका सदस्यको आय आर्जनमा वृद्धि गर्ने लक्ष्य राखेको छ। यस उपायोजना कुल 27,39,000 रुपैयाँको लागतमा सञ्चालन हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 14,85,500 रुपैयाँ पूरक अनुदान एवं समूहको 54,500 रुपैयाँ लागत खर्च हुनेछ। यस उपायोजनाबाट 50 लाख मौरी पालक किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यसरी नै महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 7 मा सञ्चालित पार्वती महिला कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक रूपमा तरकारी उत्पादन तथा बिक्री गरी समूहका सदस्यहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना 2 वर्षसम्म सञ्चालन हुनेछ। कुल 27,62,250 लागतमा सञ्चालन हुने यस उपायोजनामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 15,54,500 रुपैयाँ एवं समूहको 12,04,500 रुपैयाँ खर्च हुनेछ। यस उपायोजनाबाट समूहमा आबद्ध हुने 107 कृषकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यसरी नै धनुषा जिल्लाको तुलसी गाविस वडा नम्बर 2 मा सञ्चालित सुन्दरी खोला महिला सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक घाँस तथा घाँसको बिउ उत्पादन एवं बिक्री वितरण गरी समूहका सदस्यहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना 2 वर्षसम्म चल्नेछ। उपायोजना अवधिमा विभिन्न किसिमका घाँस तथा घाँसका बिरुवा बिक्रीबाट 48,50,000 रुपैयाँ आय आर्जन गर्ने लक्ष्य छ। कुल 44,52,800 रुपैयाँको लागतमा सञ्चालन हुने यस उपायोजनामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 25,96,400 रुपैयाँ पूरक अनुदान एवं सहकारीका सदस्यहरूले 18,56,400 रुपैयाँ लगानी गर्नेछन्। यस उपायोजनाबाट सहकारीमा आबद्ध हुने 240 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्।
यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेको आर्थिक सहयोगलाई सरकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ। आर्थिक सहायतामा चल्ने हरेक कार्ययोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने त? हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।